स्वागत छ यहाँहरूलाई स्टक मार्केट च्यानलमा। यहाँहरू सामु आज नयाँ भिडियोका साथ उपस्थित भइसकेको छु। आजको भिडियोमा म यहाँहरू सामु केही यहाँहरूले कमेन्ट गर्नुभएको थियो, यहाँहरूको कमेन्टलाई आत्मसात गर्दै केही हाइड्रो सेक्टरका केही लो-क्याप कम्पनीहरू जुन फन्डामेन्टल राम्रै कम्पनी रहेका छन्, केही कम्पनीहरू ती सम्पूर्ण कम्पनीको टेक्निकल एनालाइसिस के कस्तो अवस्था सिर्जना गरेको छ त भन्ने जानकारी यहाँहरू समक्ष लिएर आएको छु। कृपया च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने युट्युबमा गएर सब्सक्राइब गरिदिनु होला, नजिकै रहेको बेल आइकनलाई दबाइदिनु होला, त्यस पश्चात नोटिफिकेसनमा गएर अल दबाइदिनु होला, ताकि कुनै पनि भिडियो हामीले यहाँबाट अपलोड गर्छौँ भने यहाँहरूलाई स्वतः नोटिफिकेसन प्राप्त हुन्छ र यहाँहरूले यस्ता यस्ता खालका भिडियोहरू हेर्न पाउनुहुनेछ। थप जानकारीका लागि च्यानलमा आएको भिडियोहरूलाई लाइक गरेर कमेन्ट गरेर प्रोत्साहन गरिदिनु होला भन्दै आजको विषयवस्तुतिर लाग्न चाहे। सबैभन्दा पहिलो स्टक मैले लिन चाहेँ आज यहाँहरू सामु यो लो-क्याप कम्पनीमा यो Kuthuli Bokori small hydro power company limited रहेको छ। अब यसको देख्न सक्नुहुन्छ यो एरिया सपोर्ट रहेको छ, यो एरियाबाट सपोर्टबाट बाउन्स ब्याक गरेको छ, यहाँभन्दा तल आएको थिएन अनि यहाँबाट बाउन्स ब्याक गर्न खोजेको थियो तर यहाँसम्म गएको थियो। यहाँबाट देख्नुहुन्छ मेन भनेको रेसिस्टेन्ट एरिया यो एरियाभन्दा तलै रहेको अहिलेसम्म, यो एरियालाई माथि जान सकेको अवस्था देख्दैनौँ, अहिलेसम्म गएको छैन। अब यो सपोर्ट एरिया नजिकै छ, एकदम तलै रहेको छ र तर अहिलेको अवस्थामा चाहिँ यसरी हेर्छौँ भने त्यति राम्रो अवस्था चाहिँ सिर्जना गरेर बसेको चाहिँ हामी देख्दैनौँ। यसरी चार्टबाट पनि देख्न सक्छौँ, एकदम यो रेसिस्टेन्ट एरियाभन्दा तलै आइसकेको अवस्था देखिन्छ अहिलेको अवस्थामा चाहिँ। अबको दिनमा चाहिँ के कस्तो अवस्था सिर्जना गर्यो भने चाहिँ हामीले चाहिँ लगानी गर्ने भन्ने कुरामा चाहिँ हामीले सोध्छौँ भने अहिलेको अवस्थामा चाहिँ हेर्छौँ भने यो कम्पनीलाई कुथुली बोकरीलाई अब हामीले के देख्न सक्छौँ, यो एरियाबाट फर्केर यसलाई चाहिँ ब्रेकआउट गर्नु पर्यो। यसलाई ब्रेकआउट गरेर यो एरियालाई ब्रेकआउट गरेर यहाँसम्म गयो भने अनि बल्ल गएर चाहिँ हामीले चाहिँ के गर्न सक्छौँ, यो स्टकलाई हेर्न सक्छौँ है। जस्तै कि यो अहिलेको अवस्थामा हायर लो बनाएको छ, फेरि हायर हाई बनाउन सकेको छैन, लोयर लो बनाएको थियो। अब यसले चाहिँ डब्लु प्याटर्न बनाएर यसरी देख्न सक्नुहुन्छ, यहाँसम्म गएर 1763सम्म गएर अनि त्यसपछि चाहिँ फेरि यो एरियामा देख्नु चाहिँ पुलब्याक गरेर आयो भने अनि बल्ल गएर यसले चाहिँ के गर्छ, यहाँबाट माथि गयो भने यसले के गर्नेछ, ट्रेन्ड कन्फर्म गर्नेछ। अनि त्यो बेलामा चाहिँ हामीले लगानी गर्दा राम्रै हुन्छ। तर यो एरियामा पुलब्याक गर्दाखेरि चाहिँ हामीले ख्याल गर्नुपर्ने हुन्छ, यसलाई ब्रेकडाउन भयो भने फेरि तलतिरै जान्छ, साइडवेज नै हुन्छ। यसलाई ब्रेकडाउन गरेन भने चाहिँ यसले अप ट्रेन्ड कन्फर्म गर्छ भन्ने कुरा हामी बुझ्न सक्छौँ। त्यस कारणले गर्दाखेरि यो स्टकलाई अहिलेको अवस्थामा चाहिँ हामी हेर्छौँ भने यसमा रिस्क पनि छ, रिवार्ड पनि छ भन्ने कुरा म यहाँहरूलाई जानकारी गराउन चाहेँ है। अनि यसरी हेर्छौँ भने देख्न सक्नुहुन्छ 50 दिनको मुभिङ एभरेजभन्दा तलै छ अहिलेसम्म पनि। त्यस कारणले गर्दाखेरि यो एरियालाई ब्रेकआउट गऱ्यो भने बल्ल गएर चाहिँ हामीले ट्रेन्ड कन्फर्म गर्छ भन्ने कुरा हो। यहाँसम्म आउँछ, यहाँबाट रिटेस्ट गऱ्यो भने बल्ल गएर यहाँबाट फर्क्यो भने चाहिँ बल्ल गएर चाहिँ सर्ट टर्मको लागि चाहिँ हुन्छ। लङ टर्मको लागि चाहिँ अहिले हामीले लिँदा राम्रै होला जस्तो मलाई लाग्छ। त्यस कारणले गर्दाखेरि अहिले उठाउँछौँ भने चाहिँ हामी यो स्टकमा चाहिँ राम्रै प्रफिट कमाउन सक्छौँ आगामी दिनहरूमा भन्ने कुरा म यहाँहरूलाई सरसर जानकारी गराउन चाहेँ। त्यसै गरी अर्को यो इन्डिकेटर देख्न सक्नुहुन्छ, मुभिङ एभरेज च्यानल देख्न सक्नुहुन्छ। मुभिङ एभरेज च्यानललाई पनि अझै तलतिरै रहेको छ। मुभिङ एभरेज च्यानललाई ब्रेकआउट गरेपछि बल्ल गएर एन्ट्री हुन्छु भन्न पनि सकिन्छ। अहिलेको अवस्थामा चाहिँ मेन भनेको चाहिँ के गर्ने त भनेर हेर्छौँ भने अब लङ टर्मको लागि हो भने चाहिँ रिस्क लिन हामी सक्छौँ, सर्ट टर्मको लागि हो भने चाहिँ यो मुभिङ एभरेज च्यानल, र 50 दिनको मुभिङ एभरेजलाई चाहिँ ब्रेकआउट गरेर अगाडि बढ्यो भने बल्ल। अब बोलिङ्गर ब्यान्डबाट पनि यसरी हेर्छौँ भने मिडल ब्यान्डलाई जबसम्म ब्रेकआउट गर्दैन तबसम्म चाहिँ हामीले पोजिसन लिन चाहिँ सक्दैनौँ है यो स्टकमा। त्यसै गरी अर्को स्टकतिर जाउँ हामी। अर्को स्टक रहेको छ कुन भनेपछि यो मिड सोलु रहेको छ। मिड सोलुको पनि यस्तै रहेको छ। सपोर्ट रेसिस्टेन्सको कुरा गर्छौँ भने यो देख्न सक्नुहुन्छ, यो सपोर्ट रहेको छ, यो सपोर्टबाट मजाले फर्केको थियो, यहाँसम्म फर्केको थियो, अस्ति नै यहाँसम्म आएको थियो, अनि फेरि हायर लो बनायो, हायर हाई बनायो, हायर लो बनायो, अनि आज आएर हायर हाई बनाएको छ। अब यसको मेन भनेको के छ, यो एरियालाई ब्रेकडाउन गरेर यहाँसम्म गयो भने यहाँबाट फर्केर आयो भने यसरी हायर हाई हायर लो बनाएर फेरि हायर हाई बनाएर हायर लो बनाएर यहाँबाट फर्क्यो भने यो एरियाभन्दा 660 भन्दा तल आएन भने, अब 660 भन्दा तल आएन भने यो स्टक माथि जान्छ भन्ने कुरा हामी कन्फर्म हुन सक्छौँ। अब योभन्दा तल आयो भने चाहिँ फेरि यो साइडवेज नै जान सक्ने सम्भावना देखिन्छ। त्यस कारणले गर्दाखेरि अहिलेको अवस्थामा यो स्टकलाई पनि हामी मजाले हेर्न सक्छौँ है। केही इन्डिकेटरबाट पनि हेरौँ। सबैभन्दा पहिले यो मुभिङ एभरेज च्यानलबाट यसबाट देख्न सक्छौँ स्पष्ट रूपमा हामीले बियरिस डाइभर्जेन्स देख्छौँ, अझै पनि बुलिसतिर गएको देख्दैनौँ हामी सर्ट टर्मको लागि। मुभिङ एभरेज च्यानलभन्दा भर्खरै ब्रेकआउट गरेको छ, यो राम्रो सङ्केत हो। जबसम्म मुभिङ एभरेज च्यानलभन्दा माथि रहन्छ तबसम्म हामी ढुक्क हुन सक्छौँ, तर योभन्दा तल आयो भने चाहिँ हामी ढुक्क हुन सक्दैनौँ है।
मैले विगतका दिनहरूबाट पनि भन्दै आएको छु, मुभिङ एभरेज च्यानललाई ब्रेकआउट गरेर माथि नै सस्टेन रहन्छ भने तबसम्म चाहिँ हामी त्यो बेलामा घटेको बेला किन्ने बढ्ने गर्न सक्छौँ, बियरमा जाने चान्सेस हुँदैन। तर यसलाई पनि ब्रेकडाउन गऱ्यो भने चाहिँ बियरमा जाने चान्स हुन्छ। बोलिङ्गर ब्यान्डबाट हेर्छौँ भने मिडल ब्यान्डलाई मजाको ब्रेकआउट रहेको छ। अब यो देख्नुहुन्छ यो रेजिस्टेन्सलाई ब्रेकआउट गर्ने बित्तिकै यसको टार्गेट भनेको चाहिँ 707 रहनेछ। यसलाई पनि ब्रेकआउट गऱ्यो भने 730सम्म चाहिँ मिड सोलु जान सक्ने सम्भावना चाहिँ बढीभन्दा बढी रहेको छ। तर यसरी एनालिसिस गर्छौँ भने भोल्युमलाई पनि एनालिसिस गर्छौँ, भोल्युम चाहिँ ड्राई हुँदै गएको छ, अझै पनि भोल्युम आएको छैन। अझै पनि कन्फर्मेसनको लागि चाहिँ अझै ठुलो भोल्युम आउनुपर्ने आवश्यकता चाहिँ देखिन्छ है यिनी स्टकहरूमा। यिनी लो क्याप हुन्, त्यस कारणले गर्दाखेरि पनि राम्रो तरिकाले चाहिँ टेक्निकली रिड गरेर जान्छौँ भने चाहिँ राम्रो फाइदा कमाउन सक्ने सम्भावना चाहिँ बढिरहेको छ। अब यो अर्को कम्पनी रहेको छ, यो कुन चिर्खुवा हाइड्रो पावर कम्पनी लिमिटेड रहेको छ। यो चिर्खुवाको पनि यो सपोर्ट एरिया देख्नुहुन्छ, यो रेसिस्टेन्ट यसलाई मजाले ब्रेकआउट गरेको छ। 613लाई पनि ब्रेकआउट गरेको छ, यो एरियालाई पनि ब्रेकआउट गरेको छ, 628लाई मजाको ब्रेकआउट छ। अबको टार्गेट भनेको चाहिँ यसको यो यहाँसम्मको आउन सम्भावना देखिन्छ। मजाको ब्रेकआउट स्ट्रेटेजी बनाएर कन्फर्मेसन दिएको छ हामीलाई। अरू इन्डिकेटरबाट पनि के कस्तो अवस्था सिर्जना गरेको छ त भनेर हेर्छौँ भने सबैभन्दा मुभिङ एभरेजलाई मजाको ब्रेकआउट देखाएको छ, यो राम्रो सङ्केत हो भन्ने कुरा हामी बुझ्न सक्छौँ। यो स्टकमा चिर्खुवा हाइड्रो पावर कम्पनी लिमिटेडमा विगतका दिनहरूमा पनि राम्रै बढेको थियो, बढेर फेरि अहिले तल आएको अवस्था देखिन्छ। अब बोलिङ्गर ब्यान्डबाट पनि मिड ब्यान्डलाई ब्रेकआउट गरेर माथि गएको छ, राम्रो सङ्केत देखाएको छ एकदम मजाको। र त्यसै गरी यो मुभिङ एभरेज च्यानलबाट हेर्छौँ भने चाहिँ अझै बुलिस कन्फर्म गरेको देख्दैनौँ। अब यसले कन्फर्म कुन दिन कन्फर्म गर्छ भन्ने कुरा हो, तैपनि अहिलेको अवस्थामा चाहिँ मजाको बाई सिग्नल चाहिँ जेनेरेट गरेको अवस्था चाहिँ हामी देख्न सक्छौँ है। 50 दिनको मुभिङ एभरेज यस्तो देखिन्छ भने अब बोलिङ्गर ब्यान्डबाट चाहिँ यसरी हेर्छौँ भने मिड ब्यान्डलाई ब्रेकआउट गरेर माथि गएको छ, यो राम्रो हो। अब यहाँबाट पुल ब्याक लिएर टक्कै यहाँबाट फेरि फर्केर गयो भने चाहिँ हामीले चाहिँ के गर्न सक्छौँ, यसमा सर्जर रूपमा चाहिँ एन्ट्री हुँदा बेस्ट एन्ट्री हुन सक्ने सम्भावना देखिन्छ है। त्यस कारणले गर्दा अहिलेको अवस्थामा चाहिँ कुन बेलामा चाहिँ कसरी एन्ट्री गर्ने भनेर तपाईँले खोज्दै हुनुहुन्छ भने चाहिँ यो स्ट्रेटेजीलाई चाहिँ अप्नाउनु होला। यो देख्न सक्नुहुन्छ, यो यहाँबाट गएको स्टक यहाँ आएर आयो। अब यसको चाहिँ यहाँसम्मको कन्फर्मेसन हो, यो यसलाई ब्रेकआउट गऱ्यो भने अब यो यहाँबाट चाहिँ के गर्नु पऱ्यो, तल आउनु भएन, यो एरियाभन्दा तल आउनु भएन, यहाँसम्मबाट के गर्नु पऱ्यो, अब यो चाहिँ के गर्नु पऱ्यो, फर्केर जानु पऱ्यो। बल्ल गरेर चाहिँ के गर्छ त, बुलिस ट्रेन्ड कन्फर्म गर्छ। जबसम्म यस्तो खालको प्याटर्न बनाउँदैन तबसम्म चाहिँ हामीले के गर्न सक्छौँ, लङ टर्मको लागि हो भने ठिकै छ, सर्ट टर्मको लागि हो भने चाहिँ पोजिसन लिन सक्छौँ है हामी, यस्तो खालको प्याटर्न बन्यो भने। र अर्को स्टक रहेको छ कुन भनेर हेर्छौँ भने यो BGWT रहेको छ, यो भगवती हाइड्रो पावर कम्पनी लिमिटेड रहेको छ। यसको पनि यसरी गरेर यो सपोर्ट रहेको छ, सपोर्टभन्दा माथि आएको छ अहिले भर्खरको अवस्थामा। यो देख्नुहुन्छ यो रेसिस्टेन्ट रहेको थियो, यो रेसिस्टेन्टलाई भर्खरै विकली ब्रेकआउट गरेको छ। अब यहाँबाट चाहिँ के कस्तो प्रक्रिया देखाउँछ भन्ने कुरा हो। अब यसले चाहिँ हामी देख्न सक्छौँ जबसम्म यो 585लाई ब्रेकआउट गर्दैन, तलतिर ब्रेकडाउन गर्दैन, योभन्दा माथि नै सस्टेन हुन्छ, तबसम्म चाहिँ हामीले राम्रै होला जस्तो मलाई लाग्छ। यसमा पनि हामीले यसो मजाले हेर्न सक्छौँ। तैपनि केही इन्डिकेटरहरूबाट हेरौँ, मुभिङ एभरेज च्यानललाई ब्रेकआउट गरेको छैन, अझै पनि कन्फर्मेसन दिएको छैन। यसबाट मुभिङ एभरेज 50 डेजको मुभिङ एभरेजलाईबाट पनि हेर्छौँ बियरिस नै छ। अनि बोलिङ्गर ब्यान्डबाट हेर्छौँ भने मिड ब्यान्डलाई विकली ब्रेकआउट गरेको थियो, तर अझै कन्फर्मेसन चाहिँ हामीले पाएको छैनौँ भन्ने कुरा हामी भन्दा। अब भोलिको दिनमा चाहिँ यो एरियालाई ब्रेकआउट गरेर फेरि फर्केर रिटेस्ट गर्नुपर्ने हुन्छ। यहाँ लगभग अप्पर ब्यान्डलाई टच गरेर रिटेस्ट गऱ्यो भने अनि बल्ल गएर हामीले चाहिँ कन्फर्मेसन पाउँछौँ। त्यसको लागि 695सम्मको टार्गेट चाहिँ यसले एचिभ गर्न सक्ने सम्भावना देखिन्छ है भर्खरको अवस्थामा। त्यसै गरी हिमस्टारको हेरौँ। अब हिमस्टारको पनि यस्तै देख्छौँ भने सपोर्ट यही रहेको छ, यही सपोर्टमा आएर फर्केको छ। अब यो रेसिस्टेन्ट भनेको चाहिँ भर्खरै अझै ब्रेकआउट कन्फर्मेसन कुर्नुपर्ने आवश्यकता हुन्छ। र यसलाई देख्न सक्छ यो एरियालाई ब्रेकआउट गरेर यहाँसम्म 936सम्म गयो भने र यहाँ फेरि रिटेस्ट गर्न आयो भने यो बेलामा एन्ट्री हुँदा चाहिँ हाम्रो चाहिँ एकदम राम्रो एन्ट्री हुन सक्ने सम्भावना देखिन्छ। लङ रेलीका लागि चाहिँ हामी यसरी चाहिँ हिमस्टारलाई चाहिँ हेर्न सक्छौँ है। त्यो बेलामा कसरी भनेर हेर्छौँ भने हामी फेरि म तपाईँहरूलाई देखाइदिन्छु। यसरी चाहिँ हामी हेर्न सक्छौँ। यो यसरी चाहिँ यो ठ्याक्कै हायर लो बनायो, हायर हाई बनायो, हायर लो बनायो। अब हायर हाई बनाउनको लागि चाहिँ यसको चाहिँ के गर्नुपर्ने हुन्छ त भनेपछि यहाँसम्म चाहिँ यो जानुपर्ने हुन्छ होइन। यो रेसिस्टेन्स छ, योभन्दा माथि गएन भने चाहिँ हामीले ब्रेकआउट पाउँदैनौँ। यसरी गएर यहाँबाट गएर चाहिँ यो यसरी चाहिँ यहाँबाट यसरी यहाँ रिटेस्ट गर्नुपर्ने हुन्छ। अनि यहाँ फर्क्यो भने बल्ल गएर कन्फर्मेसन हामी पाउँछौँ कि। जबसम्म यस्तो खालको प्याटर्न बन्दैन यसमा पनि हामी कन्फर्मेसन पाउँदैन। त्यस कारणले गर्दाखेरि कन्फर्मेसनको लागि चाहिँ वेट गर्दै राम्रो होला जस्तो लाग्छ है मलाई ठुलो र्यालीको लागि।
इन्डिकेटरबाट बोलिङ्गर ब्यान्डबाट मिड ब्यान्डलाई ब्रेकआउट गर्न खोजेको जस्तो देखिन्छ। जबसम्म ब्रेकआउट गर्दैन तबसम्म वेट एन्ड वाचै गर्ने। मुभिङ एभरेज च्यानलबाट पनि यसरी हेर्छौँ भने मुभिङ एभरेज च्यानललाई 50 दिनको मुभिङ एभरेज च्यानललाई यसरी हेर्छौँ भने अझै ब्रेकआउट गरेको अवस्था देख्दैन, यो त्यस्तो राम्रो सङ्केत बनाएको छैन, बियरमै छ भन्ने कुरा हुन्छ। अब यसलाई पनि देख्न सक्नुहुन्छ, मुभिङ एभरेज च्यानललाई भर्खरै प्रवेश गर्न आँटेको जस्तो छ, भित्र प्रवेश गरेर यसलाई ब्रेकआउट गर्यो भने हामी ढुक्क हुन सक्छौँ। तब गएर चाहिँ हामीले एउटा कुनै स्ट्रेटेजी बनाउन सक्छौँ है बाइङ स्ट्रेटेजीको लागि। सपोर्टको कुरा यही रह्यो, रेसिस्टेन्टको कुरा चाहिँ अहिलेको अवस्थामा यही रह्यो। यो रेसिस्टेन्टलाई ब्रेकआउट नगरेसम्म अप ट्रेन्ड कन्फर्म हुने चान्सेस देख्दैनौँ है हामी स्टारमा। त्यसै गरी अर्को स्टक कुन रहेको छ त भनेर यसरी हेर्छौँ भने यो मान्डु हाइड्रो पावर कम्पनी लिमिटेड, यसको पनि सपोर्ट यही एरिया रहेको छ। सपोर्ट एरिया कति रहेको छ भने 787देखि लिएर 800सम्मको सपोर्ट एरिया रहेको छ। रेसिस्टेन्ट भनेको 830को छ। अब 830को रेसिस्टेन्टलाई ब्रेकआउट गरेर माथि गयो भने बल्ल गएर चाहिँ 851 लगायत गरी गरी 854 गरी गरी माथि जाने चान्सेसहरू हामी यो मान्डुमा देख्छौँ है, मान्डुमा। त्यसै गरी बोलिङ्गर ब्यान्डबाट देख्न सक्छौँ मिड ब्यान्डलाई चाहिँ ब्रेकडाउन गरेको अवस्था देखिन्छ। त्यस कारणले गर्दा अझै पनि कन्फर्मेसन कुर्नुपर्ने यो एरिया 829लाई ब्रेकआउट गर्नुपर्ने हुन्छ कन्फर्मेसनका लागि। 50 डेजको मुभिङ एभरेजबाट हेर्छौँ भने अझै पनि कन्फर्मेसन छैन, यसलाई ब्रेकआउट गऱ्यो भने बल्ल गएर यो एरियामा आयो भने बुल कन्फर्म हुन्छ। यो क्लाउड यस्तो खालको ग्रिन हुनु पर्यो। त्यसै गरी मुभिङ एभरेज एमएससीबाट पनि हेर्छौँ भने एमएससीलाई चाहिँ ठ्याक्कै प्रवेश गरेर माथि गएको थियो, तर अहिले फेरि ब्रेकडाउन चाहिँ गरेको छ। अब जबसम्म यसलाई ब्रेकडाउन गरेर तलतिर आउँदैन तबसम्म यो सपोर्टलाई तल आउँदैन, तबसम्म हामी डराउनु पर्दैन, एमएससीको भित्रै रहेको छ। अब यसलाई चाहिँ अब फेरि भोलिका दिन चाहिँ आगामी साता के कस्तो रियाक्सन देखाउँछ भन्ने कुरामा चाहिँ डिपेन्डेन्ट हुन सक्छौँ हामी। यसलाई यहाँबाट टच गरेर फेरि फर्केर गयो भने चाहिँ हामी चाहिँ अप ट्रेन्ड कन्फर्म भन्ने कुरा हामी बुझ्न सक्छौँ। तर योभन्दा तल आयो भने चाहिँ फेरि साइडवेज भनेर बुझ्न सक्छौँ है यो स्टकमा। त्यसै गरी अर्को स्टक रहेको छ कुन भनेर हेर्छौँ भने यो कालिन्चोक हाइड्रो पावर कम्पनी लिमिटेड, यसको पनि यो सपोर्ट रहेको रहेछ, यो रेसिस्टेन्ट रहेको छ। अझै रेसिस्टेन्टलाई ब्रेकआउट गरेर माथि गएको छ यो एरिया 1029। अब यसले चाहिँ यसरी जाँदाखेरि यहाँबाट आएर बनायो। अब यो एरियाभन्दा तल आएन भने 951भन्दा तल आएन भने चाहिँ हामीले एउटा ट्रेन्ड चाहिँ हामीले लिन सक्छौँ है, एउटा ट्रेड चाहिँ। मुभिङ एभरेज च्यानलबाट देख्न सक्नुहुन्छ ब्रेकआउट भएर माथि गएको छ, राम्रो कन्फर्मेसन दिएको छ। बोलिङ्गर ब्यान्डबाट पनि राम्रै हामी देख्छौँ मिड ब्यान्डलाई ब्रेकआउट गरेर माथि गएको छ। जबसम्म मिड ब्यान्डभन्दा माथि सस्टेन रहन्छ तबसम्म चाहिँ यसमा चाहिँ राम्रो चान्स रहेको छ भन्ने कुरा हामी बुझ्न सक्छौँ है। त्यसै गरी अर्को स्टक कुन रहेको छ त भने चाहिँ यो सुपर खोदी हाइड्रो पावर कम्पनी, यसको पनि यो सपोर्टको कुरा गर्छौँ भने रेसिस्टेन्ट यो रहेको छ। र अहिले भर्खरको अवस्थामा चाहिँ हेर्छौँ भने यस्तो राम्रो प्याटर्न चाहिँ बनाएको अवस्था देख्दैन। फेरि पनि अब यो एरियालाई ब्रेकआउट गरेर माथि गएर फेरि रिटेस्ट गऱ्यो भने चाहिँ राम्रो कन्फर्मेसन चाहिँ हामीले पाउँथ्यौँ भन्ने कुरा। अब कन्फर्मेसन पाउनको लागि चाहिँ हामीले चाहिँ के गर्नु पर्यो त यो स्टकमा पनि यो स्टकले चाहिँ यहाँबाट यसरी ब्रेकआउट गरेर यहाँसम्म गएर यहाँबाट फेरि फर्कियो भने बल्ल गएर एउटा ट्रेन्ड कन्फर्मेसन पाउँथ्यो। अझैसम्म चाहिँ ट्रेन्ड कन्फर्मेसन गरेको अवस्था चाहिँ हामी देख्दैनौँ भने बोलिङ्गर ब्यान्डबाट अहिले हेर्छौँ भने मिड ब्यान्डलाई ठ्याक्क ब्रेकआउट गरेको छ, राम्रो सङ्केत रहेको छ भन्ने कुरा हामी बुझ्न सक्छौँ। ब्रेकआउट गरेर मिड ब्यान्डभन्दा माथि रहनु पर्यो र एमएससीलाई पनि ब्रेकआउट गर्न खोजेको छ। यसलाई ब्रेकआउट गर्ने बित्तिकै यो एरियालाई पनि ब्रेकआउट गर्छ अनि ब्रेकआउट गऱ्यो भने देख्न सक्नुहुन्छ यसरी धिक्र धिक्र गरेर यहाँसम्म जान्छ। यहाँबाट रिटेस्ट गऱ्यो भने बल्ल गएर रिटेस्ट गर्दाखेरि यो एरियालाई ब्रेकडाउन गरेन भने हामी बल्ल चाहिँ हामीले चाहिँ ट्रेड लिँदा एउटा राम्रो ट्रेड प्लेसमेन्ट बस्न सक्ने सम्भावना देखिन्छ है सुपर खुदीमा। अर्को यो म्याबेलको हेरौँ, म्याबेलको पनि एकदम राम्रो सङ्केत बनाउन खोज्दै गरेको अवस्था छ। मजाको एउटा बुलिस मरुबुजी क्यान्डल बनेको छ। अब यो एरियालाई यो ब्रेकआउट गर्नु पर्यो यहाँबाट, अनि यसले ब्रेकआउट गरेर यहाँबाट चाहिँ रिटेस्ट गरेर आयो भने चाहिँ एउटा राम्रो मुभ हामीले पाउन सक्छौँ यसमा। त्यस कारणले गर्दा एन्ट्रीका लागि कुर्दै हुनुहुन्छ भने यो स्टकमा देख्न सक्नुहुन्छ यसरी चाहिँ यो तल आएको छ। अब यसले चाहिँ के गर्नु पर्यो, यहाँसम्म जानु पर्यो अनि यो एरियालाई अब ब्रेकडाउन गर्नु भएन, यो सपोर्ट एरियालाई यहीँबाट फर्केर गयो भने अनि यसरी गयो भने चाहिँ बल्ल गएर हामीले ट्रेड लिन सक्छौँ यसमा पनि। त्यस कारणले गर्दा माबिलुङलाई पनि वेट एन्ड वाच गर्दै राम्रो होला जस्तो मलाई लाग्छ। फेरि पनि केही इन्डिकेटरहरू हेरौँ, यसबाट अझै कन्फर्मेसन गरेको छैन 50 दिनको मुभिङ एभरेजबाट। बोलिङ्गर ब्यान्डबाट यसरी हेर्छौँ भने मिड ब्यान्डलाई अझै ब्रेकआउट गरेको छैन। जबसम्म मिड ब्यान्डलाई ब्रेकआउट गर्दैन अनि यो यस्तो खालको प्याटर्न बन्दैन तबसम्म चाहिँ वेट एन्ड वाचै गर्दा राम्रो हुन्छ। र एमएससीबाट पनि यसरी हेर्छौँ भने एमएससीलाई पनि ब्रेकआउट गरेको छैन भनेपछि त्यही प्याटर्नमा डिपेन्डेन्ट अपन भएको अवस्था देखिन्छ। यो प्याटर्नमा गरेर यसरी ब्रेकआउट गरेर यता आएर मुभ तब हामीले चाहिँ एउटा राम्रो मुभ लिन सक्ने सम्भावना चाहिँ बढी देखिन्छ भन्ने कुरा म यहाँहरूलाई समग्रमा जानकारी गराउन चाहेँ भने। अर्को कुरा एसपिएलको देख्न सक्नुहुन्छ, शुभम पावर लिमिटेडको, यसको पनि सपोर्ट एरिया यही रहेको छ र रेसिस्टेन्ट यो रहेको छ। यो रेसिस्टेन्टलाई ब्रेकआउट गरेर यहाँबाट चाहिँ रिटेस्ट गर्न खोज्यो भने बल्ल गएर चाहिँ कन्फर्मेसन पाउँछ। जबसम्म यस्तो खालको प्याटर्न बन्दैन, हायर हाई हायर लोको प्याटर्न बन्दैन, तबसम्म चाहिँ हामी कन्फर्मेसन चाहिँ हामीले पाउँदैनौँ। त्यस कारणले गर्दाखेरि अहिलेको अवस्थामा चाहिँ वेट एन्ड वाचै गर्दा राम्रो होला। फेरि पनि मुभिङ एभरेज च्यानललाई ब्रेकआउट गरेको छ, यो राम्रो सङ्केत हो, तर माथि हुनु पऱ्यो मुभिङ एभरेज च्यानलभन्दा। त्यसै गरी यो 50 दिनको मुभिङ एभरेजलाई पनि यसरी हेर्छौँ भने चाहिँ अझै ब्रेकआउट गरेको अवस्था चाहिँ देख्दैनौँ हामी। जबसम्म यसलाई ब्रेकआउट गर्दैन तबसम्म चाहिँ हामी वेट एन्ड वाच गर्ने। अब बोलिङ्गर ब्यान्डबाट चाहिँ हेर्छौँ भने भर्खरैको अवस्थामा हेर्छौँ भने मिड ब्यान्डलाई चाहिँ ठ्याक्क विकली ब्रेकआउट गरेको छ। मिड ब्यान्डभन्दा माथि सस्टेन भयो भने चाहिँ बल्ल गएर चाहिँ हामीले एउटा कन्फर्मेसन पाउन सक्छौँ भन्ने कुरा यहाँहरूलाई समग्रमा जानकारी गराउँदै यिनी स्टकहरू लो-क्याप रहेका छन्। विगत अब आगामी दिनहरूमा चाहिँ यिनी स्टकहरूले चाहिँ हायर हाई कन्फर्म गर्यो भने चाहिँ हामी मजाले चाहिँ अप ट्रेन्ड कन्फर्म गर्ने बित्तिकै हामीले मजाले पुल ब्याकमा चाहिँ एन्ट्री गर्दाखेरि एउटा राम्रो प्रफिट कमाउन सक्ने सम्भावना बढीभन्दा बढी हुन सक्ने सम्भावना रहेको छ भन्ने कुरा यहाँहरूलाई जानकारी गराउँदै आजको विषयवस्तुलाई यही बिट मार्न चाहे। हस्त, धन्यवाद।